सम्पूर्णमा नमस्कार, म नरेन्द्र मगर फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज हामी मुसिकोटमा रहेको मुसी डाँडा घुम्न जाने क्रममा त्यहाँ भेटिएका दृश्यहरू तपाईहरुलाई देखाउनेछौँ र यहाँको केही इतिहासको बारेमा पनि तपाईहरुलाई भन्ने प्रयास गरेको छु।
मुसिकोट
कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला।
मुसिको दरबार कोटमा जानुपर्छ। मुसिकोट
हामी रुकुम पश्चिममा रहेको मुसिकोट नगरपालिकामा अन्तर्गत मुसिकोट बजारदेखि नजिकै रहेको मुसी डाँडामा हामी प्रवेश गर्दैछौँ र मुसी डाँडा अथवा मुसीको दरबार भन्ने गरिन्छ।
छोरो छोरो आइज हामी जाम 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 पारीबाट आएको जाम
यो डाँडाको इतिहास चाहिँ मैले बुझेअनुसार पाएअनुसार कर्णाली प्रदेशको राजधानीबाट करिब 150 किलोमिटर टाढा रहेको छ।
ल आउनु बाबु ल
मुसिकोट नगरपालिका अन्तर्गत रुकुम पश्चिममा रहेको यसको ऐतिहासिक पृष्ठभूमिमा बहादुर शाह र रणबहादुर शाहको शासनकालमा त्यति बेला चाहिँ 22 राज्यहरूमा पर्ने रुकुमकोट, मुसिकोट, गोतामकोट, आठबिसकोट, बाफीकोट, कोटजारी यहाँका चाहिँ यी 22 राज्यहरू थिए। ती अन्तर्गत नेपाल अधिराज्यमा गाभेको इतिहास देखिन्छ र त्यही अन्तर्गत 2018 सालमा देशलाई चाहिँ 14 अञ्चल 75 जिल्लामा विभाजित गरिएपछि राप्ती अञ्चल रुकुम जिल्लाको रूपमा यस जिल्लाले मान्यता पाएको थियो।
ल खेल खेल माग्ने ल खेल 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 खेल
राप्ती अञ्चल अन्तर्गतको रुकुम जिल्लाले मान्यता पाएको थियो र विक्रम सम्वत 30 सालमा यस रुकुम जिल्लाको जिल्ला सदरमुकाम
कति रुपियाँ हो? कति रुपियाँ ल ल ल ल खेल खेल जाऊ जाऊ तिमी पनि दाजुसँग जाऊ जाऊ दाजु जाऊ।
जुम्ली खलङ्गामा सारिएपछि यस स्थानलाई मुसिकोट खलङ्गा भन्न थालिएको थियो भन्ने छ। र यहाँको इतिहासको बारेमा हामी मुसिकोट कसरी रहन गएको थियो भनेर एकछिनपछि भन्नेछौँ। कृपया यहाँ चाहिँ अहिले भिडियो हेरिदिनु होला, बच्चा बच्चीहरू खेल्ने रहेछ।
पारी चाहिँ मुसिकोट बजार
पारिपट्टि मुसिकोट बजार छ, वारिपट्टि मुसी डाँडा छ। सायद यहीँबाटै नामाकरण भएको होला मुसिकोट, मुसीको दरबार भनेर।
योभन्दा माथि गएको थियो
रहेको क्षेत्रमा हामी प्रवेश गर्छौँ। यहाँ भग्नावशेष त छैन, त्यही पनि संरक्षण गरेर राखिएको छ यो क्षेत्रलाई।
साई कुमारी मन्दिर माथि छ।
यहाँ चाहिँ केटाकेटीहरू खेल्नको लागि पार्कहरू बनाइएको छ।
के रहेछ? लोला लोला त्यो जाऊ जाऊ जाऊ।
यो बङ्गुर रहेछ क्या। यो
बदल बदल सिङ सिङ भाँच्दैछन् बदलको।
धकाल्दैन भन्नु धकाल्दा
ल यति त रहेछ त।
बस त यहाँ बस, यति यति आए यति बस्नु कस्तो यहाँ समात्ने र यस्तो रे हेर्छन् समात्ने आउँछु ल
कान्छोमा जाऊ जाऊ,
ल ल
नछरा नछरा,
नछोरा हुन्छ ल
तिमी पनि जाऊ न माथि। आय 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 आय
आउनु
जाऊ जाऊ, तिमी जाऊ न।
ल ल ल ल भाइ पनि ल भाइ पनि गएको ल हिँड तिमी म चल्ला कि होइन जान लाग्थ्यो अब फेरि जाने पनि बिच
यही हो डाँडो।
म त लाग्न म त ए
ए रिसाएर कति रुपियाँ गर्छ एउटा लगाएको?
आधी घन्टाको 150 अरे।
म त लगाउन
त्यो लगाएर के काम छ?
त्यो त लाउने क्या दुनियाँ लालुको त्यो
नानी लाउनुमा लाउँछ, म त लाउन
लाउने न क्या त्यो। म त के गर्नु त्यस्तो काम, म त त्यो काम गर्दैन भन्न आएको छु। त्यहाँ गाली गरेर नि नागेको काम कुकुरले साथ भएको है त्यहाँबाट दुनियाँ लुगा
ल ल भाइ भाइ पनि गयो। ल ल जाऊ, बर बर धकेल्ने अरे। ल
बहुत धगल्ने भएको बस्दैन
अब त्यो पनि बसेको छैन अब त्यो भाइसँग है।
ल जाऊ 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 जाऊ, ल ल ल गएको, ल जाऊ जाऊ जाऊ,
आइज आइज दामी भित्र आऊ त छोरा, भित्र आऊ त, आऊ त आऊ त भित्र आऊ।
ल आउँछ, जान लाग्छ जान लाग्छ है। ल है ल है,
यहाँ ए येल्लोमा बस्छ कि ब्लूमा बस्छ? येल्लोमा बस्ने भाइ, आऊ येल्लोमा बस्ने आऊ।
ऊ एउटा आऊ भनिरहेको छ।
यति बस्ने यति बस्छ आऊ यति बस्छ यति बस्छ यति बस्छ यति यहाँ बस्छ
यसलाई पुरा नाइ पनि गएको भाइको कति खुसी।
झन् तान्ने झन् तान्दै
ए त्यो त्यो भाइले माथि बसाल।
त्यहाँ बस।
हो, त्यसलाई आफै घुमाउनु त
मान्छ
पुरा खतरा छ।
फटा मान्छे भयो क्या। बस सामान्य यिनी कान्छ।
है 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 है
कति ज्ञानी हो।
है।
चस्मा
चस्मा खै, मैले चस्मा ल्याइनँ।
चस्मा यहाँ म ल्याउँछु, यहाँ चस्मा खै यहाँ।
चस्मा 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 लाउँछ, चस्मा ला। ऊ त्यो त हेर कस्तो हिँडेको छ। ऊ आफै बसेको, ए आफै बसेको, आफै बसेको।
हेर्दै छोरो त बिगासी हो।
बिगाइस आइ आइ, तिमी पनि त्यसको पछि पछि हिँड क्या।
हेर्नु त आज।
ल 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 ल, आफै घुमा आफै हिँड।
बिबिका भयो।
त्यसै त्यसै
अनि नसुन्ने चोट लाग्छ।
रोग हो यो, रोग हो। हेर नि यो कति पो खुसी भएको छ, हाँसेर पुरा खुसी भएको छ। अर्को चाहिँ रोएर आइरहेको।
मान्दैन। ल
त्यही त, त्यही छ त डरले।
के हो नाकमा लागेको त?
बिस्तारै अब गएको गएको अब। ए भाइलाई आउँदै क्या, फुत्केला उता त्यहाँ है। अब हेर अरे खुसी भएको छ।
2030 सालमा, विक्रम सम्वत 2030 सालमा यस रुकुम जिल्लाको जिल्ला सदरमुकाम जुम्ली खलङ्गामा सारिएपछि यस स्थानलाई मुसिकोट खलङ्गा भन्न थालिएको थियो। मध्यकालमा मुसिकोट राज्यका कुनै राजाले मुसिना मगरेकी सुसारे पात्रलाई त्यस क्षेत्रमा बसोबास गराएसँगै यस स्थानको नाम मुसिकोट रहन गएको किंवदन्ती समेत सुन्न पाइन्छ। हाल मुसिकोट नगरपालिकाको वार्ड नम्बर 4 मा भएको मुसिकोट दरबारमा भएको मुसिको प्रतिमा रहेको कारण पनि यो स्थान उनै मुसी नामकी सुसारेको नामबाट रहन गएको अनुमान लगाउन सकिन्छ। र यहाँ बुझेअनुसार त्यही मुसीको प्रतिमा जुन छ त्यही मुसीको प्रतिमा अन्तर्गत नै र एउटा सुसारे थिइन् र त्यही सुसारे अनुसारको नाम राखेको भन्ने चलन किंवदन्ती पाइँदो रहेछ। र यसको बारेमा विस्तृत कुरामा जान्न बुझ्न चाहनुहुन्छ भने यो स्थानमा आएर एकपटक भिजिट गर्नुहोला, घुम्नुहोला र मुसिकोटको इतिहासको बारेमा बुझ्नुहोला। यहाँनिर फर्स्ट राइफल गनले यसलाई बनाएको रहेछ, मन्दिर छ यहाँनिर, घन्टाहरू विभिन्न मूर्तिहरू बनाएको छ। यहाँ चाहिँ पहिला यो दरबार रहेको स्थान हो। यो दरबार रहेको स्थानमा अहिले टावर बनेको छ, त्यसै गरी फन पार्क रहेको छ अनि यहाँ चाहिँ संरक्षण गरेर राखिएको छ। यो अग्लो टावर छ। यो स्थानको बारेमा तपाईँहरू बुझ्न घुम्न चाहनुहुन्छ भने कृपया एकपल्ट रुकुम पश्चिममा रहेको मुसिकोट नगरपालिका अन्तर्गत वार्ड नम्बर 4 मा रहेको मुसी डाँडामा आउनुहोला। यहाँबाट चारैतिर देख्न सकिन्छ, पारिपट्टि मुसिकोट बजार देखिन सकिन्छ। डाँडोमा छ, रमाइलो वातावरण छ। यहाँको भ्यू टावर, त्यसै गरी विभिन्न प्रतिमाहरू, मुसीको प्रतिमाहरू र बच्चा बच्चीको लागि खेल्ने फन पार्क पनि रहेको छ। फुर्सदमा हुनुहुन्छ भने एकपटक आन्तरिक पर्यटकको लागि मुसिकोटमा आएर मुसीको दरबार क्षेत्रमा भिजिट गर्नुहोला। यो हाम्रो तपाईँहरूलाई अनुरोध रहेको छ। म त घुमेर आइसकेँ, तपाईँहरूलाई यही जानकारी गराएँ। भिडियो हेर्नुहोला र कस्तो छ प्रतिक्रिया दिनुहोला। यतिन्जेलसम्म मुसिकोटको मुसी डाँडाको भिडियो हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मुसी डाँडामा भिजिट गराइदिनु हुने, सहयोग गर्नुहुने त्यहाँको टिकट काउन्टरको दिदीहरू लगायत सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद। अनि खाली रहेको समयमा हामी यो मुसिकोटमै रहेको पारी बजार र एयरपोर्ट जोड्ने पुलमा पनि जानेछौँ, समय छ र त्यहाँनिर पनि हामी केही फोटो भिडियो लिनेछौँ।
त्यहाँनिर भिडियो खिच्ने, फोटो बनाउने सम्पूर्ण भाइहरूलाई धन्यवाद। हामीलाई सहयोग गर्ने सम्पूर्ण महानुभावलाई धन्यवाद। फेरि पनि म अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। मनपर्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र फिडब्याक दिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।
मम्मी कस्तो हल्लियो।
नाटो नपर त।
केही डर नमान्ने, केही हुँदैन।
चुट्टेको के हुन्छ? ल ल,
खसी गयो पुल खस्यो। हेलो गाइजहरू, यहाँ
वेट त होला यसको धार वेट।
बोल्ने मान्छे ढुङ्ग कस्ता।